आज बिहान मैले यो एउटा कालिम्पोङको पत्रकार मनोज बोगटीज्यूको एउटा मैले यो सामाजिक सञ्जालमा एउटा पोस्ट यो मैले पढ्न पाएँ र त्यो पोस्ट हेर्दा चाहिँ म आफै पनि अब अचम्म लाग्यो मलाई पनि है। र त्यसमा चाहिँ विशेष गरेर उहाँले एउटा यो यस्तो यसो एक समयको बौद्धिक मङ्पु के सिक्दैछ अहिले भनेर विभिन्न उहाँले अब यो पोस्टहरू थुप्रै कमेन्ट्सहरू लेख्नु भएको रहेछ। र विषय चाहिँ रहेछ यो जोगीघाटमा मेला भइरहेको छ, त्यो मेलामा चाहिँ मेला कमिटीले एकजना कलाकार, नेपालका कलाकार ज्योति मगरले ल्याएको विषयमा चाहिँ उहाँले चाहिँ यो कुराहरू अनाप शनापको कुराहरू चाहिँ उहाँले यो पोस्ट गर्नुभएको रहेछ। त्यसको निम्ति चाहिँ म एकदमै खण्डन गर्छु, त्यसको म विरोध गर्छु। र एक नम्बर चाहिँ म पत्रकार हाम्रो मनोज बोगटीज्यूलाई चाहिँ के भन्न चाहन्छु भने है, कुनै पनि कुराहरू उहाँले लेख्नुभन्दा पहिले चाहिँ अथवा त्यो कुरोलाई उहाँले पोस्ट गर्नुभन्दा पहिला चाहिँ तथ्यलाई चाहिँ उहाँले पहिला अध्ययन गर्नु पर्यो। र जुन चाहिँ मेला भएको छ त्यो मेला चाहिँ ज्योति मगरज्यूलाई ल्याएको मेला चाहिँ मङ्पुले गरेको मेला होइन, मङ्पुमा भएको मेला होइन। र त्यो चाहिँ उता सिटोङपट्टि जोगीघाटमा भएको यो मेलामा ज्योति मगरलाई ल्याएको हो। र उहाँले चाहिँ सोझै विभिन्न प्रकारको जुन चाहिँ लाञ्छनाहरू मङ्पुप्रति लागेको छ र त्यो चाहिँ ठिक भएन। र उहाँले कुनै पनि कुराहरू गर्नुभन्दा अगाडि चाहिँ सोचेर बुझेर नै उहाँले लेख्नुपर्छ, भन्नुपर्छ। र अन्दाजीमा कसैले भनेको कुराहरूमा सुनेर अरे कुरामा यो गरिएको पत्रकारितालाई चाहिँ अब अमान्य ठहरिन्छ अनि यो ठिक पनि होइन। र ज्योति मगर त्यसै पनि एकजना उहाँ कलाकार हो र कलाकारले आफ्नो कला जहीँ गएर पनि उहाँले अब प्रस्तुत गर्न सक्छ। र त्यो पनि अब हाम्रै त्यो अन्य समुदायबाट होइन, हाम्रै उसबाट हो। र त्यो मेला अब मैले अघि पनि भने मङ्पुले लगाएको होइन, त्यो सिटोङले लगाएको अनि मेला कमिटी लगाएको हो। र उहाँले कुनै पनि कुराहरू गर्दा चाहिँ मेला कमिटीलाई सोझै सोद्धाखेरि हुन्थ्यो। र मलाई साह्रो विश्वास लाग्यो, बौद्धिक मङ्पुले चाहिँ अहिले के सिक्दैछ भन्ने कुराहरू। र उहाँलाई चाहिँ म एउटा कुरा चाहिँ भन्छु, उहाँले थुप्रै लेखेछ, छाडा यो मङ्पु पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 भनेर चाहिँ लेखेको पठाएको पोस्ट गरेको चित्रहरू पनि देखियो। मङ्पु छाडा छैन, मङ्पु अहिले पनि एउटा सचेत नै छ अनि मङ्पु आफ्नो जग्गामा छ। अनि बौद्धिकताको कुरा गर्नुपर्ने भने अब म उहाँलाई अनुरोध गर्छु, बौद्धिकताको कुरादेखि त के कुरा अरू सबै कुराहरू सिक्नुको लागि चाहिँ मनोज बोगटी जस्तोहरू चाहिँ मङ्पुमा आएर सिक्दा हुन्छ, त्यो चाहिँ म अहिले पनि भन्न सक्छु। किनभने मङ्पु चाहिँ बौद्धिक क्षेत्रमा मात्रै होइन, तर हरेक क्षेत्रमा चाहिँ एकदमै एडभान्स है। यो कुरोहरू चाहिँ मनोज बोगटीले नबोल्नु होला। र धेरै कुरा सिक्नु चाहिँ आएर मङ्पुमा सिकेर चाहिँ बरु यो पत्रकारिता पनि सिक्नु बरु मङ्पुमा आउँदा हुन्छ। धेरै कुराहरू सिक्नुपर्छ है मङ्पुमा आएर यो मनोज बोगटी जस्तो पत्रकारहरूले चाहिँ। र मलाई एउटा चाहिँ अस्ति एउटा पोस्ट धेरै अगाडि एउटा आएको थियो, दार्जिलिङको विधायक हाम्रो निरज जिम्बाज्यूले एउटा अन्तर्वार्तामा भनेको थियो, यो मनोज बोगटी भन्ने चाहिँ यो थोत्रे पत्रकार भन्ने मैले के भनेको रहेछ भनेर अहिले चाहिँ मलाई स्पष्ट भयो, साँच्चै नै मनोज बोगटीज्यू चाहिँ थोत्रे पत्रकार नै रहेछ। उहाँको यस्तो खालको यो पुग्न पुच्छरको यस्तो खालको टुङ्गो फेदको पत्रकारिताले चाहिँ समाजलाई राम्रो सन्देश जाँदैन। पत्रकारिताको एउटा गरिमा हुन्छ, स्तर हुन्छ। पत्रकारिताको जहिले पनि त्यो समाजमा एउटा सही एउटा पोजिटिभ एउटा रेस्पोन्स दिएर चाहिँ काम गर्नुपर्छ। तर यस्तो खालको यो अर्थहीन अनि यो समाजमा कामै नलाग्ने यो कुराहरूले गर्दा चाहिँ समाजलाई आफ्नो ठाउँलाई चाहिँ यसले राम्रो गर्दैन। र दार्जिलिङको एमएलए साहेबले चाहिँ त्यसै चाहिँ भनेको होइन रहेछ। र अहिले चाहिँ मलाई पनि भान भयो, अनुभव भयो कि साँच्चै नै थोत्रे नै रहेछ यो मनोज बोगटी भन्ने पत्रकार चाहिँ। र जुन चाहिँ उहाँले मङ्पुलाई जुन प्रकारले उहाँले आरोप र जुन चाहिँ प्रकारले एउटा आक्षेप लाउनु भएको छ, यसको निम्ति चाहिँ मनोज बोगटीज्यूले चाहिँ माफी माग्नुपर्छ मङ्पुलाई।
नत्र चाहिँ हामी पनि एउटा कानुनी ढङ्गमा हामी कानुनी कारवाही पनि गर्नेछौँ। किनभने यो मङ्पुले यो मेला लगाएको होइन, यो सिटोङले लगाएको मेला। मङ्पुलाई कुन आधारमा चाहिँ मनोज बोगटीले यो विभिन्न प्रकारको आक्षेप लगाएको छ, त्यो म खण्डन गर्छु। अनि मनोज बोगटीले चाहिँ यसको उसले चाहिँ माफी माग्नुपर्छ। धन्यवाद।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, Third Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर भिडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।